भाइ नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, बिसन्चो भए त म कहाँ बस्छु?
अनि त हजुरले क्यारिकेचर गर्छु भनेर चाहिँ यहाँ सुनेको थियो नि,
अब त्यो सुन्नु त राम्रै कुरा हो,
ल गरिदिनु त, कसको गर्नुहुन्छ,
गर्न त गर्ने, के चाहिँ गर्ने भन्ने कुरामा छ।
कसको क्यारिकेचर गर्नु जान्नुहुन्छ तपाईँले?
अब अन्तर्वार्ता लिने मान्छेले केपीको गरिरहेको छु भने त बुझ्नु पर्ने हो।
ल केपी शर्मा ओलीको गरिदिनु नि त।
पहिला प्रश्न सोध्नुहोस्।
केपी शर्मा ओलीले कसरी उहाँले भाषण गर्नुहुन्छ?
भाषण भन्दा पनि उहाँले आसन गर्नुहुन्छ, धेरै बैठक बस्नुहुन्छ, उहाँले भन्नुहुन्छ जस्तै अछिउ खाए बची खाए झुसे बारुलो, त्यो किन भन्नुभएको?
अनि उहाँले त के तपाईँले उहाँले त्यो उखान टुक्का भने जस्तो तपाईँले उखान टुक्का गर्नुभयो नि त।
उहाँको त कपी गरिरहेको छु, नगरी कसले गर्छ होइन? अनि एउटा ताजुक के लाग्छ भन्दाखेरिमा ताजुक लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ मलाई।
अनि अहिले राजा आउने देश बचाऊ भन्दै हिँडेको छन्, तर केपी शर्मा ओलीले त भाषण उहाँले गर्दा त उहाँले भन्नुभएको छ राजा छैन भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
अब मेरो एउटै कुरा छ त्यसमा, के भन्दाखेरिमा पछि दौडिने धेरै छन् होइन? दौडिने मात्रै नै काम त गर्नु पर्यो कि होइन? हुन त मैले पनि काम गरेको छैन, त्यो हिसाबले सोद्धाखेरि एउटा मात्रै सन्देश दिन्छु, जसले भन्ने होइन, काम राम्रो गर्नु पर्यो, जोसुकै आओस् देशमा, राजा आए पनि त्यही हो, जुनै नेता आए पनि त्यही हो, म आए पनि त्यही हो।
अनि केपी शर्मा ओलीले त हामी झोले हो भनिरहेछ नि त।
विशेष अब तपाईँ त मेरै कार्यकर्ता हो नि, होइन र? नै बुझ्ने मान्छेको आफ्नो विचार छ, आफ्नो शैली छ। राम्रो काम गर्ने मान्छेलाई पनि कुरा काट्ने हुन्छ, नहुने होइन। राम्रो गरे पनि काट्छ, नराम्रो काम गरे झनै काट्ने, त्यो काट्ने मान्छे नै हुन्छ कि कसो?
अनि अर्को फेरि हाम्रो सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले के भन्नुहुन्छ त?
उहाँसँग पनि फेरि एकचोटि भेट त भएको छ भन्दैन, त्यस हुन्छ। उहाँले भन्नुभएको थियो, जनतावासीहरू म राम्रो बोल्दैछु, तपाईँहरूको राम्रै होस्, सुख सम्पन्न होस्, सबैको लागि कामना छ भनेर भन्नुभएको थियो। सँगसँगै फ्याट्ट बोलेँ मैले, शेरबहादुरसँग नि उहाँसँग नि कुरा भएको, उहाँले भन्नुभयो होइन भनेदेखिलाई हामी अब खारै बस्ने कि काम गर्ने भनेर यसरी भन्नुभयो। हुन त म पनि खारै बसिरहेको छु।
अहिलेको चर्चित नेता युवा नेता ज्ञानेन्द्र शाहीले भाषण ठुलो भाषण गर्नुहुन्छ, उहाँले कसरी भाषण गर्नुहुन्छ?
उहाँको बारेमा सोद्धाखेरि चाहिँ बोल्न चाहिँ मिठो बोल्नुहुन्छ, काम चाहिँ देखेको छैन। अब यस्तो राम्रै कुरा हो होइन त मैले त नराम्रो त भन्न मिल्दैन, राम्रोलाई राम्रो भन्नुपर्छ होइन? तर बोल्ने मान्छेको मुख थुने पनि हुन्छ, तर सँगसँगै उहाँले काम गरेको चाहिँ हेर्न पाएको छैन धेरै।
कहाँ तपाईँले उहाँ त्यो ज्ञानेन्द्र शाही उहाँ इन्डियामा चाहिँ आर्मीको त्यो अडिट गर्नेमा चाहिँ काम गरेर आएको भनेर भनेको छ तपाईँले त।
अब त्यो कुरा, अब तपाईँ त्यही कुरा गर्नुहुन्छ भने प्रचण्डसँग यो कुरा भएको, उहाँले भन्नुभएको थियो, म नि निश्चित रूपमा यो कुरा पनि भएको, तर म नि काम त गरेर देखाउनु पर्यो, जुलुस गरेर आओ आओ भनेर म नि भन्ने के हो, पछि फाँडी भएको नि उहीँ हो, दायाँ बायाँ को कोले समायो त थाहा छैन, अहिले पनि म नि टिकटकमा नि देखेको छैन, जेलमा हो कि जेलमा हो त्यो पनि थाहा छैन मलाई,
अनि कति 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 भिडियोमा त ज्ञानेन्द्र शाहीको त के भन्छ नि उहाँ इन्डियामा बस्दाखेरि चाहिँ
यस्तो छ।
कक्षाहरू पनि चोरेको भन्ने कुराहरू सन्देश सामाजिक सञ्जालमा आएको छ।
माने ज्ञानेन्द्र साईको भन्नुभएको,
हजुर, ज्ञानेन्द्र साईको।
उहाँको पनि भन्दाखेरिमा कसैले प्यान्ट चोर्ला होइन, कसैले चस्मै चोर्ला, तपाईँको पनि बेर लाग्दैन। तर कुरो के छ भन्दाखेरिमा भने घुमेर आउँदाखेरि देश विकासको कुरो छ कि कसो, त्यो त गर्नु पर्यो।
लौ त्यस भए तपाईँले अहिलेको हालमा एकदमैसँग देशको होनहार रविन्द्र मिश्रले चाहिँ के भन्नुभएको छ
अब केबी स्टाइलमै भन्दैछु, उहाँको बारेमा बोल्दाखेरिमा हालचालको जल्दो बल्दो मान्छे, उहाँको थोरै काण्ड आएको छ होइन, विदेशको नागरिकता नभएको, ऋण लिएको, ठिकै लाग्छ, भर्खरको बच्चै हो। हामीले त अल्छी खाए बच्ची खाए झुसे बारुलो।
भनेपछि सबै कुरो चाहिँ हाम्रो केपी शर्मा ओलीसँग सिक्न पर्ने आवश्यक देखियो।
अब उहाँसँग भन्दा पनि सबैले एउटा ज्ञान गुणको कुरा चाहिँ सिक्नुपर्छ। यो पार्टी भन्दा त्यो पार्टी भन्दा पनि होइन, एउटा देश बनाउने राम्रो स्वच्छ मान्छेलाई चाहिँ त्यो बाटोमा दौड्यो भने चाहिँ देशको मुहार फेरिन्छ कि भन्ने मेरो भनाइ।
ल दर्शकबिनहरू, हाम्रा आजलाई यहाँ उहाँले गर्नुभएको क्यारिकेचर केपी शर्मा ओलीको विषयमा गर्नुभएको छ। यो हेरेर प्रतिक्रिया दिनुहोला, सेयर गरिदिनु होला। फेरि पनि आउँदो दिनमा फेरि भने उहाँसँग फेरि लिनेछौँ यसो क्यारिकेचरको विषयमा अन्तर्वार्ता। नमस्कार भाइ।
अब अलिकति थोरै भन्नु पर्यो।
ल
अब जति हेर्नु भएको छ दर्शकबिनहरू, मनदेखि मुटुदेखि धेरै माया छ होइन। अनि एउटा सन्देश के दिन्छु भन्दाखेरिमा बासु र पैसाको पछि नदौडिनु, रक्सीको पछि नदौडिनु भएर जसले देश विकास राम्रो गर्छ त्यसको पछि दौडिनु, त्यसपछि देशले मुहार फेर्छ।
होस् त, धन्यवाद, धेरै धन्यवाद।
मेरो पछि पनि लाग्नु पर्दैन।
ल।
धन्यवाद।